हे गाइस, घाताङ्कको 10.1 च्याप्टर यानि कि फर्स्ट च्याप्टर म पढाइसकेको छु। त्यो भिडियो तपाईँ हेर्नुभएको छैन भने त्यो भिडियो प्लिज चेक गरिहाल्नु होला। अब म 10.2 च्याप्टर पढाउन गइरहेको छु र 10.2 सुरु गर्नुभन्दा पहिला तपाईँले यसका केही बेसिक तपाईँलाई सम्झाइदिन्छु। त्यो 10.2 मा के यो क्वेसनहरू छ भन्नुपर्दा यहाँ हेर्न सक्नुहुन्छ, घाताङ्कयुक्त समीकरण एक्सपोनेन्सियल इक्वेसनको यहाँ चाहिँ कुरा भएको छ र यहाँ एक्सर्साइजमा पनि त्यही रिलेटेड क्वेसन छ। अब घाताङ्कयुक्त समीकरण के हो यो? यानि कि यस्तो समीकरण जसमा घाताङ्कको युज भएको छ, ठिक छ, त्यस्तो समीकरणलाई चाहिँ घाताङ्कयुक्त समीकरण भनिन्छ, ठिक छ। यहाँ यो कुराहरू पनि तपाईहरुले अध्ययन 9 मा गरिसक्नु भएको होला। ए को पावर x बराबर a मा x को मान कति हुँदा समीकरणको सन्तुलन हुन्छ भन्ने पत्ता लगाउनुहोस्। यो कुराहरू तपाईँ 9 मा पनि पढिसक्नु भएको होला। अब म 10 मा के के देखिन्छ, 10 मा के के तपाईलाई सोधिन्छ त्यो तपाईले यहाँ हेर्नुहोस्। घाताङ्कयुक्त समीकरण भनेको कस्तो समीकरण हो, यहाँ हेर्न सक्नुहुन्छ। 9x 9 को power x minus 2 into 3 को power x minus 3 equal to 0। यस्तो समीकरणलाई तपाईले के भनिन्छ? घाताङ्कयुक्त समीकरण, ठिक छ। यसलाई हामीलाई सरल गर्नुपर्छ या हल गर्नुपर्छ। हल गरेर केही भ्यालु तपाईलाई निकाल्नु पर्ने हुन्छ। सो यहाँ म 10.2 को एउटा क्वेसन म गर्दैछु र त्यहाँ कस्तो देखिन्छ यसकै रिलेटेड तपाईलाई 1 को क आइहाल्छ भने यही रिलेटेड सबै क्वेसनहरू छ, तपाईहरुलाई आरामले गर्न सक्नुहुनेछ। ओके, म एउटा गरिदिन्छु, अरू जुन जुन गाह्रो लाग्छ त्यो गरिदिन्छु तपाईलाई। यहाँ एक्सर्साइज 10.2, ओके, 1 को कमा छ क्वेसन, 3 को पावर 2y minus 4 को पावर 4 इन्टु 3 को power y plus 3 equal to 0, यस्तो क्वेसन दिएको छ र यसलाई के गर्न भनेको छ? हल गर्न भनेको छ। सो हल गर्दाखेरि केही त केही भ्यालु निस्किन्छ, त्यही भ्यालु हामीलाई निस्काउनु पर्ने हुन्छ। त्यहाँ यसरी सोलुसन। ओके, अब के लेख्नुपर्छ हामीलाई, यहाँ हेर्न सक्नुहुन्छ 3 को पावर 2y छ, क्वेसन फेरि एकचोटि आइदिन्छु, र 3 को पावर y छ प्लस 3 इक्वल टु 0 छ, यस्तो छ हैन। त यहाँ हामीले मान्नुपर्छ, मानौ 3 को पावर y बराबर हामी केही मान्दा हुन्छ यहाँ, तर x र y छ, सो x y तपाईले नमान्नु होला, यसको अर्को केही मान्नु होला, त हामी a मानिदिँदैछौँ। ओके, र यो चाहिँ हामीलाई इक्वेसन 1 मानिहालौँ, ठिक छ। अब हामीलाई a मानेपछि यो इक्वेसन कस्तो हुन्छ त, a मानेपछि a square.
तपाईलाई यही डाउट थियो हैन, 3 को पावर y यहाँ छँदैछ, 3 को पावर यहाँ तपाईलाई 2y कसरी a square भयो हैन, त यो डाउटलाई तपाईले यहाँ हेर्न सक्नुहुन्छ। 3 को पावर 2y यहाँ लेख्नु होला, 3 को पावर 2y छ हैन, यहाँ 3 को पावर y बराबर तपाईलाई a यहाँ हामीले लेट गरेछौँ, त्यहाँ 3 को पावर 2y छ। सो हामीले यहाँ के गर्ने, 3 को पावर y into 2 लेख्न सक्छौँ कि लेख्न सक्दैनौँ यसरी? अब्भियसली हामी यो लेख्न सक्छौँ, किनभने पावरमा छ भने यसरी हामी मल्टिप्लाईको फर्ममा लेख्न सक्छौँ। अब 3 को पावर y भनेको के हो? 3 को पावर y भनेको हामीले यहाँ a हो, सो a हामीले यसरी लेख्यो तलमा। अब र माथिमा हामीले के बाँकी छ, यहाँ 2 बाँकी छँदैछ, सो यहाँ 2, सो हामीले यहाँ चाहिँ a square लेखेको हो, यहाँ a square आएको कारणले गर्दा। That's it, very simple,
ठिक छ। सो a square minus 4, 3 को पावर y भनेको a हो, सो 4a plus 3 बराबर 0, यति भयो हैन। अब यो इक्वेसनलाई के गर्ने, फ्याक्टराइज गर्ने। फ्याक्टराइज गर्न त आउँछ तपाईलाई, त सबभन्दा पहिला के गर्ने, फ्याक्टराइज गर्नको लागि यो 3 छ र यहाँको केही छैन भने 3 1 जा 3, सो 3 लाई हामी के गर्ने, एलसिएम लिने, त 3 1 जा 3, त्यो 3 प्लस अब दुईवटा आयो, 3 1 जा 3 आयो भने हामीले यो दुइटैलाई के गर्ने, त्यसको कारणले गर्दा हामीलाई 4a आउँछ। यसको लागि हामी यस्तो गर्छौँ भने माइनस 4a आउँछ कि आउँदैन, 3a minus a plus 3 बराबर 0। 3 1 जा 3, 3 1 जा 3, 3 र 1 यहाँ आयो, र माइनस 3 ए माइनस ए भनेको के हो? माइनस 4 ए हो, प्लस 3 सबैको त्यस्ताको त्यस्तै। अब यहाँ हेर्नु होला यसमा के के कमन छ, यहाँ ए कमन छ, सो ए माइनस 3। र यहाँ के के कमन छ? यहाँ केही कमन छैन भने हामीले ए कमन लिन, ए 1 कमन लिन सक्छौँ, सो 1 भइहाल्छ। र 1 कमन लिइसकेपछि यो चाहिँ कति हुन्छ? ए भइहाल्छ। र यहाँ प्लस छ र यो हामी ब्र्याकेट लिएको छौँ भने, यानि कि कमन माइनस 1 लिएको छौँ भने यो चाहिँ माइनस 3 भइहाल्छ, इक्वल टु 0। अब चाहिँ हामीले फ्याक्टराइजको तपाईँलाई थाहा होला फ्याक्टराइज कसरी गर्छ भने, त्यो सबभन्दा पहिला कमनवाला लिने, त्यो कमनवाला ए माइनस 3, त्यसपछि बाँकी भएको रिमेनिङ लिने। त बाँकी के के छ? त ए बाँकी छ, माइनस 1 बाँकी छ, त a minus 1 equal to 0, यति त छ हैन। अब तपाईलाई आइदर ओर तपाईलाई थाहा छ नि, आइदर भनेको ए माइनस 3 बराबर 0, सो यो के भइहाल्छ? Or a minus a equal to 0 plus 3, so a बराबर 3, यानि कि यो इक्वेसन हो हैन, यहाँबाट ल्याएको ए माइनस 3 बराबर 0 आइदरमा लेख्ने एउटा र ओरमा लेख्ने यो ए माइनस 1 बराबर 0। यहाँ ए माइनस 3 बराबर 0 भनेको हामीलाई यो ब्र्याकेट त हटिहाल्छ, ठिक छ। त्यसपछि यो माइनस 3 चाहिँ त्यो साइड जान्छ, माइनस 3 त्यो साइड गएपछि के भइहाल्छ? यो प्लस 3 भइहाल्छ, सो ए बराबर 0 प्लस 3 भनेको 3 आयो। अब ओर लेख्ने, त ओर भनेको के हो? ओर भनेको a minus 1, a minus 1 बराबर 0, सो ए बराबर 0 प्लस 1, कहाँले हेरेर दिनु होला, सो ए बराबर कति आयो? 1 आइसक्यो। बुझ्नुभयो यो कसरी आयो? किनभने हामीले आइदर भनेको एउटा इक्वेसन लिने, ओर भनेको यो ए माइनस 1 लाई लिने, इक्वल टु अब यो ए माइनस 1 भनेको 0, सो ए बराबर यो 0 छँदैछ, यो माइनस चाहिँ त्यो साइड जान्छ भने प्लस भइहाल्छ, 0 प्लस 1 इक्वल टु 1। अन्डरस्ट्यान्ड? अब यस्तै गरेर तपाईहरु के लिनुहोला, अब के लिने, यो चाहिँ एउटा 3 आयो र एउटा 1 आयो, यो चाहिँ के को भ्यालु हो? यो चाहिँ ए को भ्यालु हो। अब जुन यो ए को भ्यालुहरू छ, यो ए को भ्यालुहरू 1 बाई 1 गरेर यो चाहिँ इक्वेसन 1 मा राख्ने। त ए को मानहरू समीकरण 1 मा राख्दा हामीलाई के को भ्यालु आउँछ? y को भ्यालु आउँछ। र हामीलाई निकाल्नु पनि पर्छ y को भ्यालु। यहाँ 3 को पावर 2y छ, त्यही भएर हामीलाई चाहिँ y को भ्यालु निकाल्नु पर्ने हुन्छ। ए तब अब केमा राख्ने? यो इक्वेसन 1 मा राख्ने। त ए को मान सबभन्दा पहिला के को राख्ने? त सबभन्दा पहिला यो 3 वाला राख्ने। त ए बराबर 3 भए, यसरी लेखिदिन्छु, ए बराबर 3 भए यहाँ हामीलाई के छ इक्वेसन 1 मा 3 को पावर y बराबर 3 को पावर y बराबर a। So हामीलाई यो के भइहाल्छ? 3 को पावर y are यो a भनेको कति छ? 3 छ। सो 3 यहाँ राख्ने। अब तपाईलाई y को भ्यालु निकाल्नलाई हामीले के गर्नुपर्छ? तपाईलाई घाताङ्क त आउँदैछ, यसको पावर केही छैन भने यसको मतलब के हो? यसको पावर 3 को पावर केही छैन भने यसको मतलब के हो? 3 को पावर 1 हो नि। 3 को पावर 1 भनेको 3 नै हो। सो यो भनेको अब 3 बेस र यो 3 बेस चाहिँ सेम छ भन्ने हाम्रो यो power equal to sign assign भइहाल्छ। सो y बराबर 1 भइहाल्छ। यस्तै गरेर a बराबर कति छ अर्को भ्यालु? A बराबर 1 भए, सो a बराबर 1 भए हाम्रो कति भइहाल्छ? 3 को पावर y र यो 1 भनेको यसरी 1 लेखिदिने। a भनेको कति हो? 1 हो। सो 1 यसरी लेख्ने। अब तपाईलाई फेरि घाताङ्कको रुल तपाईलाई थाहा छ। घाताङ्कको रुल के छ? समथिङको भ्यालु हामीलाई यो के भन्छ बेस मिलाउनु पर्छ हैन, यहाँको पनि बेस मिलाउनु पर्छ तब न y को भ्यालु निस्किन्छ। त्यही भएर बेस मिलाउनको लागि तपाईलाई थाहा छ समथिङको भ्यालु 0 भनेको के हो? 1 हो। सो यहाँ हामीले बेस मिलाउनको लागि हामी 3 किन नै राखिहालौँ, 3 राख्दाखेरि 3 को पावर 0 भनेको 1, 3 को पावर y बराबर 1 छँदैछ यहाँ। सो 3 को पावर 0 भनेको 1। सो अब यो 3 3 बेस चाहिँ सेम छ भने y बराबर कति आयो? 0 आयो। त्यही नै हाम्रो के हो, y बराबर 0 और 1, यही हाम्रो के हो? एन्सर हो। अन्डरस्ट्यान्ड? यस्तै गरेर अर्को क्वेसनहरू पनि सेम छ। यहाँ के भनेको छ, ख नम्बरमा पनि सेम छ, 4x minus 6 into 2 को पावर x minus 1। त यहाँ तपाईलाई के छ, यहाँ हेर्न सक्नुहुन्छ 4x लाई हामी के गर्ने, 4x हैन, यहाँ हामी 2x लाई हामी के गर्ने, केही लेट गरिदिने। केलाई लेट गर्ने, 2x लाई लेट गरिदिने। त्यसपछि यो के भइहाल्छ, जस्तै 2 5 को पावर x भनेको यसरी लेख्ने, ओ यो म गइसकेको छु। यो 2 को पावर x भनेको यहाँ यसरी लेट गरिदिने, 2 को पावर x भनेको जस्तै b नै राखिदिने। त्यसपछि यो के भइहाल्छ, b को स्क्वायर भइहाल्छ, हुन्छ कि हुँदैन? 5 यो 2 को सरी 4 को पावर x छ भने यसरी भइहाल्छ, 4 को पावर x छ भने 2 को पावर 2x हुन्छ नि साथीहरू, यसको मतलब त 4x नै हो नि। अब हामीले 2 को पावर x हामी बराबर b राखेछौँ भने यो के भइहाल्छ, b को पावर 2 भइहाल्छ कि हुँदैन? अभियसली हुन्छ, किनभने यहाँ 2 को पावर x हामी लेट गरेको छौँ र 2 को पावर 2x छ। सो हामीले यसरी लेख्ने 2 को power x into 2। So 2 को पावर x लाई हामी के गरेको छौँ, b late गरेको छौँ। सो b र यो माथिको पावर छँदैछ 2, so b square, that's it. त्यस्तै गरेर यहाँ पनि छ 2 को पावर x minus 1 छ। सो हामी यसलाई कसरी लेख्न सक्छौँ? ओके, बनाइदिन्छु तपाईँलाई, सुरु सुरुमा बनाइदिन्छु, त्यसपछि सेमको सेम तपाईँले लेख्न सक्नुहुनेछ। त 4 को power x minus 6 into 2 को power x minus 1 plus 2 बराबर 0, यति छ हैन। अब हामीले यहाँ सोलुसन हामीले मानौँ, सबभन्दा पहिला यहाँ ठिक छ, मानौँ हामीले 2 को पावर x बराबर b राखिदिउँ। त b राखेपछि यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा पहिला हामीले कसरी यो b राख्ने, केहीको भ्यालु b राख्ने। त यहाँ हेर्न सक्नुहुन्छ 2 को पावर x छ र यहाँ पनि हामीले यो टर्ममा पनि 2 को पावर हामीले x common लिन सक्छौँ, ठिक छ। त्यही भएर हामी 2 को पावर x बराबर b। अब यहाँ हेर्न सक्नुहुन्छ 4 भनेको के हो, 4x, 4 को पावर x भनेको के हो, त 4 को पावर x भनेको 2 को पावर 2 इन्टु x हो नि, यानि कि 2 2 जा 4 त यो तलमा आइहाल्छ, x माथिमा छँदैछ। सो यो 2 को पावर 2x हो। 2 को पावर x 2 भनेको के कति हो, यसरी हेर्नु होला, 2 को पावर 2 भनेको कति हो, 4 हो नि। त्यही भएर हामी के हो, यो 2 को पावर 2x लेख्न सक्छौँ यसलाई, 4 को x लाई। अब हामीले हेर्न सक्नुहुन्छ 2 को पावर 2x लिन्छ, त्यसपछि यो के हो, हामीलाई अझै यहाँ मिलेको छैन। सो हामीलाई के लेख्ने, 2 को पावर x into 2 लेख्न सक्छौँ। अब यहाँ 2 को पावर x बराबर हामीले b आएको छ हैन, सो हामीले b लेखिदिने र माथिमा पावर छँदैछ एउटा 2 बाँकी, सो b square भइहाल्छ यो। सो यहाँ के लेख्न सक्नुहुनेछ, b square र अर्को टर्म छ यो मानिसकेपछि इन्टु 6 यता छँदैछ र यो 2 को पावर तपाईलाई घाताङ्क पढ्नुभएको होला भने तपाईँ आरामले बुझ्न सक्नुहुनेछ। त 2 को पावर x minus 1 छ, यसको मतलब तपाईलाई थाहा छ 2 को पावर x into 2 को पावर माइनस 1 हो। यति बुझ्नुभएको छ कि छैन? यदि तपाईलाई यस्तो टर्म दिएको छ 2 को पावर x minus 1 भने यसको मतलब हो 2 को पावर x into 2 को पावर माइनस 1, अन्डरस्ट्यान्ड? अब यस्तै गरेर तपाईलाई यहाँ अझै यो 2 को पावर x by यो कति भइहाल्छ इन्टु यो 2 को पावर माइनस 1 भनेको तपाईलाई थाहा छ, यो भनेको 2 को पावर यसरी 1 बाई 2 भइहाल्छ, 1 बाई 2 भइहाल्छ यो टर्म भनेको। किनभने तपाईलाई थाहा छ x को पावर m भनेको 1 बाई x को पावर m हो, तपाईलाई थाहा छ। x को पावर माइनस m बराबर 1 बाई एक्सको पावर एम, त्यो 2 को पावर माइनस 1 छ, सो 1 बाई 2 को पावर 1 भइहाल्छ। 2 को पावर 1 भनेको 2 नै हो। सो यसरी 2x by 2, so 2x भनेको 2 को पावर x भनेको के हो हाम्रो? 2 को पावर x भनेको b हो। So b by 2, so b by 2 plus 2 बराबर 0। अब b square, यो 2 2 कटिहाल्छ, 3 3b plus 2। अब तपाईलाई कति आयो? यति आयो। यो चाहिँ के हो? हाम्रो इक्वेसन हो। त यो इक्वेसनलाई हामीले के गर्नुपर्छ? फेरिदेखि फ्याक्टराइज गर्नुपर्छ। त 2, त 2 ले हामीले त 1 भइहाल्छ यो 2। त हामीले यसलाई जे पनि गरौँ, यो 2 इन 1 लाई जे पनि गरौँ जसको कारणले गर्दा हाम्रो 3b आउँछ। त हाम्रो b square minus 2b minus b plus 2 बराबर 0। यसको मतलब के आयो? 3b आयो। हामीलाई के हो यो फ्याक्टराइज हो। फ्याक्टराइज गर्न त तपाईलाई आउँछ नि। अब यहाँ के हुन्छ? b common लिने, सो भइहाल्छ b minus कति भइहाल्छ? यो 2 भइहाल्छ, माइनस अब यहाँ के लिने कमन? योमा त बुझे हामीले यो दुईटा टर्ममा b common छ, सो भने b लिन्छ। अब यो दुईटा टर्ममा के कमन छ? केही कमन छैन, सो हामीले माइनस 1 कमन लिइहाल्ने। केही कमन छैन भने 1 त कमन आउँछ नै आउँछ। सो यहाँ हामीले b र यहाँ माइनस 1 कमन लिएको छौँ, सो यो के भइहाल्छ? यहाँको पनि माइनस भइहाल्छ बिचमा पनि, र यो 2 को 0 को 0। अब यस्तै गरेर यो सबभन्दा कमन वाला पार्ट लिने सबभन्दा पहिला b minus 2 र b 1 बराबर 0। अब त्यस्तै गरेर यहाँ पहिलाको जस्तै यो आइदर गर्ने, एकचोटि ओर गर्ने, त्यसपछि ए को केही b को भ्यालु आउँछ, सो b को मानहरू समीकरण 1 मा राख्दा यो चाहिँ के हो? कहाँ गइसक्यो? यो भनेको समीकरण 1 हो। सो समीकरण 1 मा राख्दा तपाईलाई यस्तै जस्तै y को भ्यालु b को भ्यालु आउँछ, b को भ्यालु हैन x को भ्यालु आउँछ। यहाँ b को भ्यालु त यतै नै आइहाल्छ। त्यसपछि समीकरण b को भ्यालु समीकरण 1 मा राख्दा तपाईलाई x को भ्यालु आउँछ। त्यही नै हाम्रो के हो? एन्सर हो। That's it. त्यस्तै गरेर यहाँ ख ग घ सबै क्वेसनहरू सेम छ, अङ्ग पनि सेम छ, तपाईलाई अब ट्राई गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ यो 2 को क नम्बर, 2 को ख नम्बर, 2 को ग नम्बर धेरै इम्पोर्टेन्टहरू छ। सो एउटा म गरिदिँदैछु, 2 को क गरिदिँदैछु। र साथीहरू यो 1 नम्बरको तपाईलाई कुनै आउँदैन भने म लास्टमा यो एक्सर्साइजको लास्टमा तपाईलाई सोलुसन राखिदिएको छु, प्लिज चेक that. सिक्नु त्यहाँबाट तपाईँ बुझ्नुहोला राम्ररी, त्यसपछि तपाईँहरू आफ्नो कपीमा सार्नुहोला। जस्ट तपाईँ कपी नगरिहाल्नु होला त्यो सबै सोलुसनको, तपाईँ पहिला पहिला बुझ्नुहोला। त्यहाँबाट बुझ्नु भएन भने तपाईँ कमेन्टमा लेख्नुहोस्, तपाईँलाई कमेन्टको अवश्य नै रिप्लाई दिनेछु, ठिक छ। अब यहाँ हेर्न सक्नुहुन्छ 2 को क, त 2 को कमा के छ यहाँ? 3 को पावर x plus 1 by 3 को पावर x बराबर 9 इन्टु 1 को पावर 9 यस्तो छ हैन। अब तपाईलाई यहाँ यसको मतलब बुझ्नुभयो, सबभन्दा पहिला के दिएको छ यहाँ फेरिदेखि के गर्न भनेको छ? हल गर्न भनेको छ। साथीहरू हल गर्न त सिम्पल छ, हामीले पहिलाको जस्तै यहाँ सबभन्दा पहिला यहाँ पनि 3 को पावर x लाई हामीले मानिहाल्छौँ केही, मानौ 3 को पावर x बराबर a, यो चाहिँ के हो? इक्वेसन 1 हो पहिला जस्तै। यो पनि सिम्पल नै छ, तर इक्जाममा धेरैचोटि क्वेसन यो सोध्ने गरिन्छ, सो म तपाईहरुको लागि बनाइदिँदैछु। त्यसपछि a मानिसकेपछि यो टर्म जुन छ यो टर्म के बनिहाल्छ? सो यहाँ बनिहाल्छ a plus 1 by a बराबर 9 इन्टु 1 बाई 9 भइहाल्छ। अब यसलाई के गर्ने? सिम्प्लिफाई गर्दा नै, सो यहाँ केही छैन भने 1 छ, सो यसलाई के एलसिएम लिने, so a square a into a भनेको ए स्क्वायर कम, यो सिम्प्लिफाई गर्न त आउँछ तपाईलाई, सिम्प्लिफाई भनेको यो भिन्जोड गर्न आउँछ तपाईलाई। यहाँ केही छैन भने यो 1 छ, सो 1 र एन 1 र ए लाई के हामीले एलसिएम लिएको, so a square plus 1 is equal to 9 into 1 by 9। So यो चाहिँ के भइहाल्छ? यो ए स्क्वायर प्लस 1 भइहाल्छ र यो चाहिँ ए यता छँदैछ, र यो 9 9 9 जा कति हुन्छ 81 र 82 बाई 9। ओके, अब यहाँ हेर्न सक्नुहुन्छ यसमा क्रस मल्टिप्लाई हुन्छ। सो यसमा क्रस मल्टिप्लाई यो 9 into a square plus 1, यो भनेको 82 into a, so 9 a। अब यसले यो त गर्न आउँछ तपाईँलाई, यसमा के गर्ने मल्टिप्लाई गर्ने। So 9 a square plus 9 is equal to 82 a। अब यो 82 लाई यो साइड लग्ने, किनभने हामीले फ्याक्टराइज फर्ममा ल्याउनु छ। So 9 a square minus 82 a plus 9, यो चाहिँ फ्याक्टराइज फर्ममा आइसक्यो। यो फ्याक्टराइज फर्ममा आइसकेपछि सेम तपाईँलाई पहिला जस्तै फ्याक्टराइज गर्ने, फ्याक्टराइज गर्न त आउँछ तपाईँलाई। हामीलाई पहिला पहिला के गर्ने, यहाँ फ्याक्टराइज गर्नको लागि हामीले यो चाहिँ केही इक्वेसन मानिहालौँ, नत्र नमान्दा पनि हुन्छ। यो चाहिँ फ्याक्टराइज फर्ममा आइसक्यो। र सबभन्दा फ्याक्टराइज गर्नको लागि यो 9 9 जा यो टर्म र यो टर्मलाई के गर्ने मल्टिप्लाई गर्ने, त 81 आइसक्यो। त 81लाई हामी के गर्ने सबभन्दा पहिला एलसिएम लिने। त्यो एलसिएम लिएपछि यो कति भइहाल्छ, 2ले लाग्दैन, यो 3ले लाग्छ, 27 भइहाल्छ, यो 3 भनेको 9 भइहाल्छ र 3 3। सो हामीलाई जे पनि गरे पनि हामीलाई चाहिँ के गर्नुपर्छ, यो चाहिँ हामीलाई 82 ल्याउनुपर्छ। त्यो 82 ल्याउनको लागि 81 प्लस 1 गर्दा हुन्छ, 9 9 जा 3 3 जा 9 र 9 3 जा 27 3 जा 81, यो 1 छँदैछ। So 9 a square minus 81 a minus a plus 9 बराबर 0। नत्र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यो जुन टर्म छ यो टर्ममा केही कमन आउँछ, ओके आउँदैन यहाँ किनभने 82 छ, सो आउँदैन। अब यो टर्मलाई के गर्ने, हामीले के कमन आउँछ यो दुईवटा टर्मबाट र यो दुईवटा टर्मबाट के के कमन आउँछ त हामीले के आउँछ कमन 9 आउँछ र एउटा ए पनि कमन आउँछ। सो यो के भइहाल्छ 9 ए आएपछि यो चाहिँ के भइहाल्छ ए माइनस 9। र यो टर्ममा के के कमन आउँछ, यो टर्ममा माइनस केही कमन आउँदैन भने माइनस 1 आउँछ। सो ए माइनस 9 यो टर्मबाट पनि आयो। अब चाहिँ यो सबभन्दा पहिला मिलेको टर्म लिने, सो ए माइनस 9 र 9 ए माइनस 1 चाहिँ बाँकी रहेको टर्म हो। सो यति आयो। अब यति टर्म आयो, फेरिदेखि आइदर र ओर गरेर तपाईहरुलाई ए को भ्यालु आउँछ र यो ए को भ्यालु चाहिँ तपाईले इक्वेसन 1 मा राख्नु होला र इक्वेसन 1 मा राखेपछि यो नै चाहिँ तपाईले के आउँछ, इक्वेसन 1 मा राखेपछि जस्ट लाइक इक्जाम्पलको लागि तपाईलाई ए बराबर जस्ट लाइक तपाईले यहाँ के गर्नु होला आइदर अर गरेर तपाईले केही भ्यालु आउँछ ए को। सो यहाँ के गर्नु होला, जस्ट मानौ गरिदिएको छु ए बराबर 9 आयो भने यहाँको टर्म चाहिँ के ए को मान समीकरण एकमा राख्दा सो 3x बराबर कति हो, यहाँ ए छँदैछ। सो अब 3 को पावर x र ए भनेको 9 हो। सो यस्तो लेखिदिने। अब 3 को पावर x र 3 पावरको यहाँको 9 भनेको के हो, 3 को पावर 3। सो यहाँ बेस सेम छ, सो x बराबर 3। यो चाहिँ के हो हाम्रो एन्सर हो। यो चाहिँ x value. यस्तै गरेर तपाईलाई अर्को भ्यालु पनि आउँछ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ ए बराबर यसलाई तपाईलाई भ्यालु निकाल्नुहुन्छ भने ए बराबर अर्को 1/9 आउँछ, ठिक छ। त्यस्तै गरेर तपाईँ बनाउनु होला। र x को भ्यालु एउटा अझै आउँछ, एउटा भ्यालु यो हो र एउटा अझै भ्यालु आउँछ, त्यो नै चाहिँ हाम्रो के हो एन्सर हो, ठिक छ। हामीले निकाल्नु पर्ने भन्ने छ भ्यालु निकाल्नलाई, त्यो तपाईलाई निकाल्न सक्नुहुनेछ। ओके, यहाँ हेर्न सक्नुहुन्छ 3 को पावर 3 भनेको त 27 भइहाल्छ नि हैन, तर यहाँ 9 नै छ। सो 3 को पावर 2 भनेको 9 हो। तपाईलाई यो मिस्टेक तपाईलाई बुझ्नुभयो कि बुझ्नु भएन, तपाईलाई माइन्ड चेकको लागि थियो यो। 3 को पावर 2 भनेको 9 हो, सो x बराबर 2। अर्को यस्तै गरेर अर्को क्वेसन पनि छ, त्यो सबै सेम नै हो। यहाँ हेर्न सक्नुहुन्छ 5 को पावर y 1 by y भनेको यति छ। त्यस्तै गरेर ग नम्बर पनि छ, घ नम्बर पनि छ सेम।
अब यहाँ हेर्न सक्नुहुन्छ 3 को नम्बर, यहाँ हेर्न सक्नुहुन्छ 4 इन्टु 3 को power x plus 1 minus 9 x बराबर यो चाहिँ 27 हल गर्दा आउने एक्सको मानहरूले 2 को पावर एक्स 3 को पावर 2x minus 4 into 3 को पावर एक्स प्लस 1 प्लसलाई पनि अस्पष्ट गर्छ भनी प्रमाणित गर्नुहोस्। ओके, यहाँ सबभन्दा पहिला 3 नम्बरमा क्वेसन के भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ 4 इन्टु 3 को power x plus 1 minus 9 x बराबर 27लाई हल गर्दा आउने एक्सका मानहरूले यसबाट एक्सका भ्यालु आउँछ। यहाँ यस्तै क्वेसन छ, यहाँ पनि यो क्वेसन हल गर्दा यहाँ एक्सको भ्यालु आउँछ र एक्सको भ्यालु चाहिँ हामीले यो पुट गर्छु भने यो जुन छ 3 को power 2x minus 4 into 3 को power x plus 1 plus 81 by 3 यो जुन छ यसलाई तपाईँलाई यो भ्यालुमा योमा पुट गर्नुहुन्छ भने हामीलाई 0 आउँछ। 0 आएपछि यसलाई सन्तुष्ट गरेछन् भने प्रमाणित भइसक्यो भनेर हामीलाई लेख्नुपर्ने हुन्छ। That's it. त्यहाँदेखि यो 3 नम्बरको यो 4 नम्बरको एउटा एक्सपेरिमेन्ट हो, तपाईँले आफ्नो दैनिक लाइफमा यो एक्सपेरिमेन्ट गर्न सक्नुहुनेछ। That's it. यो नै हाम्रो के थियो 10.2 थियो। तपाईँहरूले यसको सबै सोलुसन म राखिदिन्छु लास्टमा, यानि कि अब जुन यसमा राखिदिन्छु, तपाईँहरू त्यो सोलुसनबाट तपाईँले हेर्न सक्नुहुनेछ। कुनै क्वेसन आएन भने तपाईँहरू ट्राई गर्न सक्नुहुनेछ त्यहाँबाट। ठिक छ, तपाईँलाई भेट्नेछु नयाँ भिडियोमा। तबसम्मको लागि bye bye, take care, have a nice day guys.